के कमी छ र हामीमा?
तपाईँ जस्तै यस्तै थ्याप्चो फर्सी जस्तो।
तिम्रो कसैको चुच्चो परे हा? थ्याप्चो फर्सी जस्तो रे।
मेरो चाहिँ थ्याप्चो परेको त
के रे?
त्यो पनि होइन। के भन्छ कमेन्टमा यहाँ?
कमेन्टमा भिसी भिसी भन्यो होला नि।
ए
मैले भने होइन।
के कमेन्ट आइरहेको, के कमेन्ट? ए भगवान्, यस्तो कमेन्ट नगर हौ, यस्तो कमेन्ट नगर गाइस। के हो
तिमी अस्ति नुहाउँदाखेरि तिम्रो जवानी देखेर कति केटा मान्छे बौला यहाँ।
मेरो जवान देखेर?
तिमी नुहाउँदाखेरि कता कता के के भयो खै यहाँ केटाहरूले यहाँ झलङ्गे पुलवाली चाहियो भन्छन्। अब
के भगवान्, त्यो भिडियो त भाइरलले भन्छ, एकजनाले भन्दै थियो।
ए महान काम गरिन्छ वा दिदी वा, महान काम गरिन्छ वा दिदी वा।
यही लगाएको थिएँ होइन, सुन्नु सुन्नु न, यही लगाएको थिएँ होइन मैले, तर आज कालो भेस्ट लगाएको छु भित्र, यही लगाएको थिएँ त्यो भिडियोमा।
कस्तो कालो भेस्ट लगाएको छ हामीले सोध्यौँ मैले।
आज त कालो लगाएको थिएँ, आज ठन्डा।
तिमी आफै भनिरहेको छौ भेस्ट कालो लगाएको छु, अलिकति पछि अन्डरवेयर लगाएको छु, रातो लगाएको छु भन्छ होला। हामीले सोध्यौँ नै, मतलब हामीले सोध्यौँ।
के सोध्यौँ? सोधे पनि अब
तिमी आफै भन्छौ भित्र यस्तो कपडा लगाऊ उस्तो कपडा लगाऊ भनेर, हामीले सोध्यौँ।
झोलुङ्गे पुल नामै झोलुङ्गे पुल राखिदिइसक्यो मेरो त। के गर्नु?
मलाई कथा एक गेम खेलौँ आऊ।
पोलिसम्यान के हो?
पनिसमेन्ट त तिम्रो पुसअप,
ए भगवान्, अनि अर्को
यसले अनुहारमा छिस छिस पार्ने सेन्टले, पर्फ्युम।
के त? पर्फ्युमै छैन यार, कालो चाहिँ छ बरु।
कस्तो कालो हो
किन पर्फ्युम यो फेसमा दल्ने के पर्फ्युम?
होइन? आइस त्यो भोलि नै सोच त्यो।
म यसै मैले कहिले पर्फ्युम पनि दल्नु पर्दैन, किनकि म यसै बसाउँछु अनि त्यस्तो गनाउँदिनँ कि म, त्यही भएर पर्फ्युम
ए कस्तो बसाउँछु गनाउँछु यो दिमाग खराब यार।
हो भनेको।
ए, तिमी सबै बसाइ हिँड्ने गर्छौ।
सबै बसाएको छ मेरो, त्यस्तो गनाएको छैन केही पनि।
लौ सबै सफा छ अरे,
हुन्छ नि अब सबै, अब हात खुट्टाहरू सबै बसाएको छ कि बसाएको छ भनेको।
मलाई माफ गरिदेऊ बाबा। के बोल्छ यार, सबै सफा छ भन्छ यार।
मलाई माफ गरिदिनु बाबा।
के बोले भाइ?
मान्छे हेर्नु न छोरीको खुट्टा।
माथि हेर्ने तल हेर्ने, मैले त्यो तल हेर्न माथि हेर्न बस्या म यहाँ
तपाईँलाई कसले तल हेर्नु भनेको नि, यहाँ यति त देखाएको थियो, तल देखाएको छ नि मैले।
घरि यार, घरि मेरो सबै सफा छ भन्छु यार। कोही न कोही त गनाएको हुन्छ हो, कोही मान्छेहरूको नै, मतलब कोहीको त म पनि गनाएको हुन्छ, कसै काठी गनाउँछ, कसैको
तपाईँ चाहिँ पक्कै पनि बनाएको हुन्छ, तपाईँ चाहिँ पक्कै पनि बनाएको हुन्छ साँच्ची। तपाईँ चाहिँ
कति बोली कि छ्या छ्या कति बोली कि
बोलेको होइन, सिरियस कुरा।
सिरियसली के तिमी आइसियुमा छौ? अब के तिमीसँग सेन्ट छैन बसाएको भन्छौ, एउटा सेन्ट बोकेर हिँड्दैनौ?
मैले फ्रेन्ड छैन कि साँच्चै हो, सकिया।
आइस पनि छैन होला।
फेरि चाहिँ होइन, अब कहाँबाट ल्याउँ आइस?
Ahmad Bonian brother, welcome back bro.
Policeman के? म त डर लाग्छ है रोबिनको, म त बिरामी भएको बानी बनाएर।
Push-up दोस्रो हात माथि गरेर उफ्रिने। Happy Diwali, thank you brother.
ए भगवान्, डरै जानुपर्छ फेरि।
हात माथि गरेर उफ्रिने एउटा पुसअप, एउटा हात माथि गरेर उफ्रिने, अर्को चाहिँ सेन्ट छैन भन्छ के रे यार। अब कागती छ,
छैन, म त यस्तो खेल्ने भए त म त लिएर आउँदा बेसार चाहिँ छ।
बेसार मुखा दल्ने सक्छौ
कति यति मात्रै ढल्छु ल, थोर थोरै।
के? तिमी बिहाको बिहेमा, तिमी बिहाको लागि दुलै नो दुलै सजिने हो।
अनि भोलि त मेरो बेसार त पहेँलै हुन्छ भो, अनि ल ल हुन्छ ल, बेसार दलिदिन्छु ल। 10,000, तर 20,000 स्कोर आउनु पर्यो तपाईँको, 20,000 स्कोर आउनु पर्यो, बुझ्नुभयो? 20,000 आयो भने पुरै हो, नत्र यति मात्र थोरै हो, थोरै स्कोर आयो। 10,000 20,000 ल्याउनु पर्यो ल।
हुन्न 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 हुन्न। तँ जब तिम्रो अनुहारमा बेसार हेर्नको लागि 20,000 कोही कसैले फाल्नेवाला छैन।
तपाईँको त ट्याप ट्यापै 10,000 आउँछ त, अनि त्यो त्यसरी हुन्छ? हुन्न, 20,000 आउनु पर्यो।
आएको आयो 3500 हेर्न ट्याप ट्याप 10,000 कसले आउँछ? कसले भन्नु?
गर्छ 10,000 ट्याप आउँछ,
सबैजनालाई हातमा गोजामा हात राखेर बस्नु भयो यहाँ। जाडो महिना सुरु भइसक्यो।
20,000 20,000 ल। तपाईँको मान्छे होला 20,000 ल्याउनु नि, म बेसार पुरै दलिदिन्छु ल, स्योर।
भो हुन्न गाइज, भो हुन्न गाइज, हुन्न यार।
हुन्छ।
भो म गएँ, म गएँ, म
के को गएँ हो?
अब यार गाइज भोलिको लागि भोलि जानु छ गाइज होइन, म सुत्छु ल।
Women.
तिम्रो आवाज त कमिलाले पनि सुनेन। कहाँ गयो आवाज? अनि आफै पात्दै आफै सुन्दै गर्छ कि यसो गर्दै? खै आवाज? गाइस आवाज आएर आएन नि, खै आवाज?
सुन्यो
त्यहाँ त सुन्छु यहाँ यो भाँडोकुँडा के भयो? बोल त, अहिले आयो।
भेना?
के
बच्चाहरू सुतिसक्यो।
एउटा खुसीको खबर सुन्यौ कि नै?
के
तिम्रो भेना पनि बच्चाको बाउ हुँदैछ अहिले।
के गरेर?
के गरेर अरे?
कसरी कसरी भने
कसरी? कस्ता फसे यार गाइज, यसरी भएर देखाउन पनि भएन छ्या।
भेना सुन्नु न, आफै यत्रो चार सुन्नु न, 4-4 वर्ष अन्तरालमा पुरा अहिलेसम्म ग्याप थियो। अनि होइन कसरी भेना भनिदिनु, सिकाइदिनु न हामीलाई। नभए सुन्नु न भेना,
सिकाइदिनु।
भेना
के
टुक्क भन्नु न, कसरी बच्चाको बाउ हुनेवाला हुनुहुन्छ तपाईँ? तपाईँकी दिदी, तपाईँकी दिदी हुनेवाला हो।
गाइज यार, कसैले मोबाइल बनाउन बनाएको त्यो मोबाइलदेखि हात छिरेर हान्ने व्यवस्था मिलाउनु पर्यो कि? कस्तो कसरी हुन्छ र बच्चा?
उत्तानो पारेर
ल उत्तानो उता गएर गुगलमा सर्च गर यार,
के भनेर सर्च गर्नुपर्छ?
के भनेर।
Women.
गिलास काण्ड के भने हो, के भनेर सर्च गर्नुपर्छ भन्नु त? आज भेना तपाईँको बर्थडे आज,
तपाईँको बर्थडे रे?
ह्याप्पी बर्थडे टु you भेना।
तेरा बाजे पागल कुकुर तिहार आज।
सबैले रबिनको बर्थडे भयो नि त। दिदी चाइची
आज कुकुर तिहार हो क्या?
कुकुर तिहार भनेर त मलाई नि थाहा छ कि भेना, तर भेनाको बर्थडे हो भने सबैले। त्यही भएर ह्याप्पी बर्थडे टु you भने। ल भेना, उत्तानो पारेर हजुरलाई पनि धेरै धेरै कुकुर तिहारको शुभकामना। ह्याप्पी कुकुर तिहार।
Guys double tap please, guys double tap पेलाउनु न यार।
सबैजनाले happy birthday to you भनिदिनु ल साथीहरू। हाम्रो भेनाको आज बर्थडे रहेछ। हाम्रो भेना त आज बल्ल थाहा भएछ कुकुर ए आज, अनि आज कुकुर तिहार दिन कसरी थाहा भयो भेना अनि बाउ हुँदैछ भनेर?
ए यार आज थाहा भएको होइन यार, कस्तो बौलाइ रहेछ यार।
अनि तपाईँले आज त भने आज कुकुर तिहारको दिनै भन्नुपर्छ त, अरू दिन थिएन
ए यार कसैले मलाई यार देश निकाला गरेर मलाई अमेरिका पठाए यार। ए कस्ता कस्ता पनौतीसँग बोल्न पर्छ यार।
भेना। ओ भेना,
तिमीलाई पनि गाई तिहारको शुभकामना।
गाई तिहार आज होइन के, आज चाहिँ कुकुर तिहार रहेछ। अनि तपाईँको बर्थडे भन्छ सबैले, अनि मलाई के थाहा त?
गाईको जस्तो अनुहार परेको गोरु, तिमीलाई पनि गाई तिहारको शुभकामना।
गोरु जस्तो पराएको अनुहार, ए गोरुको जस्तो पराएको होइन, कसरी भन्थ्यो क्या र तपाईँले त उल्टो भने।
Guys, let's go 25 rose please. Let's guys, come focus गरौँ गाइस।
साथीहरू सबैजनाले एकवटा फुल फाल्नु त, 350 जनामा सबैजनाले एकवटा फुल फाल्नु साथीहरू, उत्तानो पार्नु पर्यो आज भेनालाई।
यी पछाडिबाट फुल फाले फाले गर्छ तेरी भैँस कि उत्तानो पार्ने के अखो हामीले के उत्तानो पार्ने तिम्रो सक्छ?
सबजनाले एकवटा फुल फाल्नु साथीहरू।
तिमीहरूसँग पुँजी छ हामीलाई उत्तानो पार्नको लागि।
यहाँ देखेन तर भेना बाउ बन्न लागेको रे, म त दङ पऱ्यो भाइ।
0 0 0 0 0।
जतिसम्म सिस्टर thank you भाइ। सबैजनाले एकवटा फुल फाल्नु न, 20वटा फाल्नु पर्छ।
Guys, go, go, go. 0 0 0 0 0 in the house, guys. 0 0 0 0 0 in the house. 0 0 0 0 0 in the house. 0 0 0 in the house. 0 0 0 in the house.
Speed challenge पुरा हुँदैन यार।
0 0 0 0 0 in the house. 0 0 0 0 0 in the house. Let's go, my team. Come on. 0 0 0 in the house.
साथीहरू कसरी परेर हान्ने त
Murra आयो मुर्रा, मुर्रा आयो मुर्रा।
भेना किन
Guys, 0 0 guys, fast. के
ए भेना भेना। अनि हाम्रो दिदी कहाँ हुनुहुन्छ त? अनि
माइत
जतिखेर पनि माइत पठायो, त्यो जब एउटा बुढी पाल्न नसक्ने किन लगेको त अनि बिहा गरेर? फर्काइदिनु मेरो दिदीलाई,
माइत अब माइत 1 मिनट लाग्छ त।
मेरो दिदीलाई जस्तो लगायो त्यस्तै फर्काइदिनु।
लैजाऊ यार, म पनि नयाँ नयाँ खोज्छु ल।
होइन फर्काउँदा फर्काउने जस्तो सुरु जस्तो पहिला बिहा गरेर लगायो त्यस्तै चाहियो कि फेरि।
Guys, come on, triple triple 0 0 0 0 0.
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
Guys, come on, triple triple triple.
वाह रन्डा,
के
ओए रन्डा।
रन्दा? Thank you 0 0 0 brother.
ओ भेना के हो काण्ड, घोष काण्ड, यो होस काण्ड भन्छ त यार। के गरेर तपाईँहरू भेटेको थियो त अघि?
कस्तो घोषकाण्ड हो?
ए आम बाउ बन्नेवाला भनेको थिएँ, आज भेटेको थिएँ कि अब हिजो है कहिले भिडियो देखाएको थिएँ त्यही काण्डको काण्ड आज यार। फेरि भेनाले नि भन्यो बाउ बन्नेवाला छ अरे।
कति बाउले भन्छ घोषकाण्ड? होस पारा बोला के?
अनि सबले यहाँ त्यही लेखेको छ आज भेनाको, तिम्रो भेनाको बर्थडे भनेर। अनि काण्ड पनि आएको छ। अनि फेरि तपाईँले सुरुमा आउनु बित्तिकै म बाउ बन्दैछु भन्नु।
ए देखाउ न लिङ्क, मलाई पनि देऊ न, कस्तो काण्ड मलाई पनि देखाउ न, देखाउ लिङ्क देखाउ।
साथीहरू के गर्नुपर्छ त्यही हेर्नलाई?
के हेर ओपेरा गर, रोमन अङ्क दबाऊ, तिनवटा यक्स यो रोमन अङ्क देखाऊ।
ओपेरामा गएर ओपेरा भन्ने हुन्छ यार त्यहाँ हो।
गुगलमा जाऊ, तिनवटा यक्स दबाऊ, आउँछ कि? दिमाग खला बौलै आइमै,
यस्तो तिनवटा यार
बौलै आइमै
उत्तानो पार्नु भयो।
उत्तानो पारो रे। कति बाउले पार्छ उत्तानो?
तर हाम्रो भेना ह्याप्पी कुकुर तिहार फेरि पनि
ए पागल मुर्रा भैँसी।
भाग्छ थाहा छ मलाई। के यो याक्स याक्स के याक्स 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 के याक्स याक्स भने हो यस्तै हुन्छ,
अय्या ल म जान्छु।
हो यस्तै हुन्छ हो याक्स याक्स भनेको रे।
ओइ साली, साली भोलि, ओइ भोलि भोलिमा भोलि ओइ ओइ सुन न, भोलि मलाई घर फर्किनुपर्छ होइन, यो कपिलवस्तु घर फर्किने, त्यही भएर म बिहानै उठ्नुपर्छ, म जान्छु ल।
भेनाले त यार मेरो कमेन्टै याक्स मात्रै आयो। कोठामा बसेर के भन्यो र?
भन्नाले
आफ्नै कोठामा बसिरहेको छ त।
कस्तो यार, मैले सुत्न पर्छ भनेको भोलि बिहानै उठेर स्याङ्जाको बाटो एक्लै बाइकमा जाने, घर जाने हो कि 7 घन्टाको बाटो छ, अनि उठ्न सकेन भने त निन्द्रा पुगेन भने त गाडी त खोल्सा जान्छ त नि।
होसलाई घोसलाई लिएर जानु न अनि काहीँ त रमाइलो हुन्छ त्यहाँ बाटो भ्लगै बनाउनु।
तेरा बाजे उहाँ दाङकी आइमा यो दाङतिर केटी हो। अस्ति बिचरा मनाङमा ट्रेकिङ आएको रहेछ, आएको बेलामा अनि इनबक्स गरी अब सर आएको बेलामा आउनुहोस् न त भनेर मेरो पनि ठ्याक्क पोखरा
अनि कहाँबाट आएको त अनि आज? कस्तो मेरो दिमाग है, मैले भेनालाई नसम्म म त्यत्रो 2 दिनमा म अनि पोखरा फर्केर आएको यार यता।
इनबक्स गरे पो हुन्छ, अनि इनबक्स गर्ने त भेटिहाल्छ नि, आफ्नै आगो नआएपछि अनि म नभेट्ने कुरा हुन्छ नि।
यहाँ त म त फेरि बुढाबुढीलाई ज्येष्ठ नागरिक भनेर बोकेर हिँडेको थिएँ कि यार भेना गाह्रो।
ज्येष्ठ नागा ब्याक। ल म गएँ, म भोलि बिहान जान्छु। कहाँ के छ सोल्टिने हालखबर?
ठिक छ सोल्टी, कहाँ हो?
म त कहाँ हुने, पोखरामै छु। तिमी कता पुग्यौ?
पुग्यो, तपाईँ पुग्नुभयो?
ल यहीँ चाहिँ अब 16 किलोमिटर के को पुग्ने हो र? के हो यहाँ मान्छेले कमेन्ट घोष काण्ड घोष काण्ड भन्छ, के हो त्यो? What is this यार?
खै मैले त के गरेको छैन र तपाईँसँग गरेर भन्नु सोचेर
तपाईँसँग गरेर
अनि त्यही सोचिरहेको छु सर, म के गरेको छु?
तिमीले भन्देऊ, हामीले त हामी कुन चाहिँ नराम्रो ठाउँमा भेट्यो जस्तो यार, नराम्रो जङ्गलमा भेट्यो जस्तो यार।
त्यही त हामी पब्लिकमा भेट्यो त कसले के भन्छ, गल्ती गरेको छैन भने किन डराउनु?
ए घोष काण्ड रे, घोष काण्ड रे, दुनियाँ काण्ड भन्ने कमेन्टमा दौडा दौडै छन् यार अघिदेखि। के हो यार
के काण्ड लागेको हो र तपाईँले?
काण्ड लगाएको? सबै उक्साको
अनि गएर झाडु गएर गाली खानु खानु भएन
गाली त किन्न खाने हो। हिजो श्रीमती आइथ्यो कि यहाँ थियो सुत्नको लागि है
हिजो?
हिजो, आज त माइत छ, हिजो पनि आएको थियो। अन्त मैले त दाङतिरको साथी आहा, यसो पोखरामा आएको रहेछ, यसो मेरो पनि त पोखरा जाने काम छ, यसो गरेर यसो म अलिकति भेट्ने टाइम छ ल भनेको, हुन्छ जानु भन्ने सुरुमा त। पछि त कमेन्ट आयो सबैले घोस्टलाई भेटो घोस्टलाई भेटो भने कि, अन्त यतै छाडा केटी बोल्ने केटी। मैले सम्झाएँ त्यस्तो होइन बिचरा, ऊ लाइभमा यसो अलिअलि हाँसा मजा गरे पनि त्यस्तो रियलमा त्यस्तो छैन। हामी उसको बहिनी पनि आएको थियो, हामी टिकटक बनायो, धेरै बसेन, 15-20 मिनट यसो बोलेर नि म पनि फर्केँ भनेको, त्यस्तो होइन।
चिया पनि खाइन मै, चिया पनि खाइन मै,
खाना मेरो गाइज साथीहरू कतिले नराम्रो सोच्नु चलाएन गाइज।
टाइमै थिएन क्या मसँग नि टाइम।
जो मान्छे लाइभमा यसरी हाँसो मजाक गर्छ रियलमा त्यस्तो रहन्छ गाइज। घोस्ट भनेको एकदमै साधारण छ होइन गाइज, हाँसो मजाक रियलमा गर्छ। मैले त यतिसम्म कि उसको श्रीमानसँग पनि मैले भिडियो कलमा हेलो आयो भने के गाइज, तपाईँहरू बोयफ्रेन्ड
श्रीमान होइन कि त्यो बोयफ्रेन्ड हो, केटा साथी कि केटा साथी, केटा साथी हो कि।
ओके, जे भए पनि मैले हाई हेलो गरेँ, बोलेँ। उसको बहिनी पनि थियो एकजना, नेपाल आर्मी रहेछ उसको बहिनी पनि, उसको साथी।
तिनजना आएको थियो क्या मसँग, तिनजना।
अनि त्यो बहिनी अनि अर्को पोखराकै स्थानीयवासी एकजना बहिनी रहेछ, ऊ पनि आएको थियो, आइयो। त्यति खासै उसको 2 बजेको टिकट भएर हामी खासै त्यति पनि बसेन, म पनि सर
अनि सोल्टी कस्तो साह्रो ल्याङ भयो नि गाडीमा, आम्मामा झगडा परेर
कसको
हाम्रो नि गाडीमा कस्तो त्यो कस्तो लफङ्गा गाडी त्यो हुन्छ नि, कस्तो साह्रो। म त हिजोको
धन्न स्याङ्जाको खोलसँग खसाल्दैन पागल।
म त कम्ती झगडा गरेन हिजो त गाडीमा।
अनि ऊ फेरि यार गाई चाहिँ टिकटक बनाऊँ भनेको पुरा लुङ्गी लाएर घुम्दिरह, त्यत्रो मान्छेको बिचमा नाच्दिरह।
सोल्टीलाई मलाई समात्नु, मेरो हात समातेर घुमाउनु भन्छु, सोल्टी त लजाएर।
मलाई त अप्ठ्यारो लाग्छ त्यो केटाहरू यार, पुरा त फोटो खिच्ने केटाहरू गाइज, फोटो खिच्ने केटाहरू त पैसातिर फोटो खिच्ने DSLR camera बोकेर बसेको केटाहरू सबैले उसलाई फोकस गर्छ। फेरि पुरा ऊ फेरि गाइज कसै नभएको फेरि यार सबैले प्यान्ट लाएर दुई बित्ताको कट्टु लाएर हिँडिरहेको, उसले पुरा लुङ्गी लाएर हुन्छ, फेरि अरूभन्दा युनिक छ फेरि ऊ फेरि केटाहरूले सबैले हेरेर है।
होइन मलाई जे खुसी लाग्यो। अब यस्तो हो, जति जे गरे पनि हामी जति जिस्केर बोले पनि त्यस्तो नराम्रो नसोच्दैन होला, हामी भनेको एउटा फ्यामिली जस्तै हो क्या तपाईँहरू।
हो हो त्यस्तो होइन, कसैले पनि गाइज नराम्रो नसुने होइन गाइज। हामीसँग धेरै घुम्ने टाइम पनि भएन गाइज। ऊ बिचरा बिहानै जाने मान्छे, अब पोखरा आएको बेलामा तपाईँको आफै आएको ठाउँमा यसो भेटौँ न त भनेर ऊ आई, अनि भेट्यो पनि। अब यसो चिया पनि खानु, हामी चिया पनि खानु, खाजा पनि खानौँ। यसो एक ठाउँ टिकटक बनाउन गएको त पुरा फेवातालको छेउमा त पुरा गु
निलो निलो
पुरा उसले र मैले पुरा टिकटक बनाऊँ भनेको त पुरा पोखराको छेउमा फेवातालको छेउमा यार गु यार च्याट
यत्रो यत्रो थियो, निलो निलो ए पहेँलो पहेँलो थियो, अलिकति बासी बासी थियो।
गुला पनि जन्डिस भयो होला। एनिवे गाइज रमाइलो भयो, हामीले उसले पनि टिकटक बनायो, मैले पनि बनाएको छु। एउटा भिडियो मैले हालेको छु, मेरो पहिलो भिडियोमा हेर्नुहोस् होइन, अर्को पनि एउटा बनाएको छु बाटोमा होइन, अनि त्यो उ गरौँला। अनि भेट्यो रमाइलो जस उसले पनि अब आएको बेलामा सम्झ्यो है त। अनि म पनि अब त्यति खासै उसैलाई भेट्नको लागि भनेर गएको होइन, तर मेरो पनि यो टिकटकमा लाइभ बस्ने साउन्ड कार्ड बिगेर अनि अथवा यसो अरू कुनै काम परेर अनि एउटा प्यान्ट अस्ति प्यान्ट किनेको त चेन्ज गर्नको लागि जाने काम थियो।
अब यस्तो हो,
गएको बेलामा बिचरा आफ्नै आँगनमा आएको मान्छेलाई कसरी इग्नोर गर्न सकिन्छ, त्यहीमाथि पनि एउटा टिकटकमा लाइभ पार्टनर
यस्तो हो, म फेरि अब मनाङदेखि फर्किरहेको थिएँ नि, फर्किने टाइममा अब अलिकति सोल्टीलाई नि भेट न भेट भन्दै थियो क्या, मेरो कमेन्टमा कतिजनाले भन्दै हुनुहुन्थ्यो
बुझ्छु नि गाइज, यत्रो धेरै दर्शकले मन पराएको मान्छे हामीले तिम्रो हाम्रो कम्बिनेसन मान्छेलाई मनपर्छ। यति बेला पनि 4500 भ्युर हाम्रो माझमा आउनुभएको छ, यो दर्शकको माया हो। अनि आएको बेलामा यसो भेटौँ भनेर भन्नुभएको दर्शकको इच्छा हो, त्यही भएर भेटियो गाइज, तपाईँको इच्छा नै पुरा गऱ्यौँ होइन। सो अब चाहिँ त्यस्तो नराम्रो चाहिँ केही पनि होइन गाइज, कसले शङ्का गर्नु पर्दैन गाइज। हामी I respect हर, म पनि अब श्रीमती इमान्दारी छ भन्दैमा अरूसँग लुकीछुपी भेट्ने मान्छे त्यस्तो होइन यार केटा।
होइन, हामी पब्लिकमा भेट्यो भने ल हामी पब्लिकमा नभेटेको भए त हामी त जङ्गलतिर हुन्थ्यौँ नि त दुईजना मात्र होइन त।
God have mercy upon us.
जङ्गलमा तिम्रो बाइफले अहिले मेरो गर्दन काट्छ, चुप लाग, त्यस्ता कुरा नगर।
अनि दुईजना मात्रै भेटेको भए त अब हामी जङ्गलतिर हुन्थेनौँ त, अहिले यहाँ हुन्थ्यौँ त, हाम्रो टिकटक जङ्गलतिर हुन्थेन त।
यस्ता पागल भए अनि काण्ड त्यसरी आउँछ काण्ड।
अनि होइन, हामी फेवा तालको बाहिरै भेट्या कि फेवा टालनिरै भेट्या, अनि सबलाई थाहा छ त नि त्यो।
फेवा ताल, फेवा ताल होइन कि फेवा ताल। ल म त भोलि बिहान घर फर्किनु छ होइन होस्ट है।
शुभ यात्रा। कपिल वस्तु हो।
वस्तु हो कि वस्तु होइन, वस्तु।
ल राम्रोसँग जानु होला, शुभ यात्रा।
म त्यही भएर टाइममा सुत्नुपर्छ गाइज है। कसैले 4500 भएर हाम्रो माझमा आउनुभएको छ, रमाइलो भइरहेको छ, तपाईँहरूको एकदमै सम्मान छ गाइज, thank you भन्न चाहन्छु होइन। तर भोलि बिहान नै हामी चाहिँ म चाहिँ मेरो आफ्नो गाउँ जन्मेको ठाउँ कपिलवस्तु जाँदैछु।
आज तपाईँको बर्थडे हो र सोल्टी?
स्याङ्जाको बाटो निन्द्रा पुगेन भने पक्कै पनि अब एउटा 7 घन्टा 8 घन्टाको बाटो मैले बाइक चलाउनु पर्ने हुन्छ। निन्द्रा पुगेन भने म बिरामी अथवा कुनै एक्सिडेन्ट पनि नहोला भन्न सकिन्न, त्यही भएर गाइज होइन म जान्छु है त।
सोल्टी, सोल्टी तपाईँ के भन्छ, बाइकमा जाने हो? अलिक मोटो मोटो ज्याकेट लाउनलाई फेरि उडाउला।
तिमी कन्से मोटो हो र भन्ने के उडाउला
ए म त तपाईँभन्दा मोटै छु, अस्ति त्यो पाखुरा छाम्ने देखेँ, त्यो यस्तो गर्नु यस्तो यस्तो गर्नु मैले थाहा पाएको थिएँ टिकटक बनाउनु बेला।
पाङ्रा छान्ने। बसमा ढाड दुख्यो कि नै?
बसमा झारेको नि होइन, ढाड दुखिन, बसमा त राति 12 बजे यता भालुबाङ झारिदिएर कम्ती दुःख पाएन, गल्लीमा बस 12 बजीतिर।
12 बजे रे भालुबाङ्ग भालुले खाला फेरि
के होइन
चाँडै पुगेछ त। अनि
होइन कि 2 बजे चढेको गाडी हेर्नु न, 12 बजे हो त नि।
2 3 4 5 6 7 8 9 10 11 12 ठिकै हो यार, बाटो खराब छ नेपाल। ल घोष, ल म टाइममा सुत्नुपर्छ गाइज।
अब एउटा
ल साथीहरू प्लिज है, 4500 फेरि हामीसँग हुनुहुन्छ गाइज होइन।
भोलि खेल्दै गरौँला न अब।
भोलि अब हेर है, म अहिले म खेल्छु भनेर भन्दैन किन अर्को ठाउँमा अब आफू जन्मेको ठाउँमा जाने गएपछि बामासँग टाइम बिताउनु पर्यो होइन। अब टाइम भयो भने पक्कै पनि यसो यही टाइममा अलि यसो 9-10 बजीतिर म 8-9 बजीतिर आउँछु होला है। तर जहाँसम्म अब यत्रो 3 महिनापछि घर बाआमालाई भेट्न जाँदैछु, अब बाआमालाई पनि टाइम दिनु पऱ्यो होइन, बोल्न पऱ्यो नि त, हाँसो यसो गर्न पऱ्यो सधैँ भयो।
ल
त्यही 3 महिनामा जान्छु अनि टाइम भयो भने म आउँछु, भोलि आउँछु, यसो बोलाउँला है त।
ह्याप्पी बर्थडे ल, ह्याप्पी बर्थडे।
ह्याप्पी बर्थडे पागल, कुकुर तिहारमा यत्र ह्याप्पी बर्थडे हो,
अनि तपाईँलाई तपाईँको बर्थडे हो?
आज कुकुर तिहार हो, यत्र ह्याप्पी बर्थडे हो।
ए आज कुकुर तिहार हो र? अनि तपाईँले मलाई टिका पनि लगाइदिनु भएन, मैले पनि तपाईँलाई टिका लाउनु भएर भेटै भेट।
तिमीलाई गाईको अनुहार छ, तिम्रो अनुहार त भोलि टिका लाऊ, गाई तिहार। ल ल म जान्छु, ल ल तिमी लाइभ बस्छौ,
ल ल सोल्टी, ल गुड नाइट, ल राम्रोसँग। म अब इन्ड हानिदिइहाल्छु ल।
बस बस त्यहाँ कसैले काण्ड काण्ड भन्ला त गाइज, केही पनि होइन ल गाइज, त्यस्तो केही पनि होइन गाइज, ओके।
के भ्लग आइहाल्छ नि, हाम्रो के काण्ड छ कि छैन भ्लग आइहाल्छ।
हो सही कुरो गाइज। गाइज उसको भ्लग छैन गाइज, 45 मिनट हामीसँग हुन्छ गाइज होइन, सुरुदेखि अन्तिमसम्म उसले भ्लग बनाएको छ गाइज होइन। म त खासै भ्लगमा त्यति खासै हेर्दिनँ गाइज, उसको च्यानलको नाम पनि थाहा छैन मलाई।
हामीले के गरेछौँ, कहाँ गएको छौँ, त्यो सब भ्लगमै काट्ने कुरा पनि हुँदैन, सब भ्लगमै देखिन्छ नि।
हो गाइज, ल सबले हेर्न पर्छ ल गाइज, उसलाई सपोर्ट गर्नु गाइज, उसले एकदम दुःख गरी गरी भ्लग बनाउँछ होइन। ल ल हुन्छ ल घोष, ल म गएँ।
ल गुड नाइट, ल ल ल।
I missed भनेको thank you all of guys होइन, विशेष गरी कपिलवस्तुमा भएका मेरा सम्पूर्ण मित्रलाई thank you भन्न चाहन्छु होइन, एकदम सम्झिरहेको छु। ल 4400 बेर हामीसँग हुनुहुन्छ। अन्तिममा प्लिज है सेयर बटनमा गएर यसो एकपटक कपलिङ गर्नु भन्न चाहन्छु। तपाईँको कपलिङले गर्दा आइडी एकदम अलिकति बलियो हुनसक्छ होइन। 4400 भिर हुनुहुन्छ गाइज। म भोलि बिहान नै कपिलवस्तु जाने, म कपिलवस्तु 4 नम्बर मेरो घर चाहिँ कपिलवस्तु 4 नम्बरदेखि अलिकति माथि उप्टा भन्ने एउटा ठाउँ छ, हो त्यही मेरो गाउँ हो होइन, म जन्मिया ठाउँ। भोलि म एक्लै जानुपर्ने छ, श्रीमती गर्भवती भएको हुनाले उसलाई लामो यसपालि चाहिँ म नलाने विचार गरेँ, यस्तोमा लानु पनि हुन्न गाइज होइन। अब यस्तो बेलामा रिस्क लिनुहुन्न भन्न चाहन्छु। र लगभग 7-8 घन्टाको स्याङ्जाको बाटो पश्चात म हिँड्नुपर्ने छ, लामो यात्रा छ, टाइममै सुतेन भने पक्कै पनि म बिरामी हुन सक्छु। यसकारण सबैजना मेरा मित्र होइन, म अब लाइभ एन्ड गर्ने गएको छु होइन। भोलि फेरि पनि तपाईँको माझमा यदि टाइम भयो भने म आउनेछु होइन, नत्र भने म जहाँ भए तापनि तपाईँले एकदमै सम्झिनुहुनेछ, म विश्वास गर्छु है। म जहाँ भए तापनि म तपाईँलाई एकदम सम्झिरहेको छु र विशेष त कपिलवस्तुमा अथवा बुटोलतिरका सबै साथीहरूलाई एकदमै सम्झिरहेको छु, किनभने म त्यही बाटो भएर हिँड्नुपर्ने हुन्छ। स्याङ्जाका साथीहरूलाई पनि एकदम सम्झिरहेको छु, म त्यही बाटो भएर हिँड्नुपर्ने हुन्छ है। मेरो यात्रा पनि शुभ रहोस्, राम्रो होस् है त। म बिस्तारै जानेछु होइन, किनभने पेटको बच्चाले मलाई कुरिरहेको छ यार, घरमा आमाबाले कुरिरहेका छन्, अब त म पनि कसैको बाउ हो नि त यार। त्यही भएर गाइज ड्राइभ सेफ होइन त, ड्राइभ सेफ, सुरक्षित राम्रो तरिकाले चलाउनु पर्ने होइन। केटा मान्छेले टुटान्टी बाइक पायो भन्दैमा टुटान्टीको स्पिड हकाउँछ, त्यस्तो गर्नु त भएन नि यार। ल यति भन्दै है त म अन्तिममा छु है, लगभग 2 घन्टा 40 मिनट अघि तपाईँको माझमा लाइभमा छु।
र 2 घन्टा 40 मिनटको अवधिमा 1,31,500 जना टोटल भ्युवर्स हाम्रो माझमा आउनुभएको थियो र 1,31,500 जना साथीमध्ये 675ले मलाई फलो गर्नुभएको छ, 510 जनाले मलाई गिफ्टिङ गर्नुभएको छ। मलाई गिफ्ट गर्ने डबल ट्यापदेखि लिएर डबल सबै साथीहरूलाई एकदमै thank you भन्न चाहन्छु। लाइभ सेयर गर्ने, डबल ट्याप गर्ने सम्पूर्ण मित्रलाई एकदमै सम्मान दिन चाहन्छु। बिग रेस्पेक्ट, तपाईँको परिवारमा प्रशस्त आशिष आओस्, तपाईँले चिताएको कामहरू बन्न सकोस् होइन। चाडबाड आएको छ, राम्रोसँग सभ्य अनि भव्य तरिकाले मनाउनु होला, रक्सी खाएर एकातिर नमात्नु होला, रिनै रिना नमनाउनु होला, देउसी भैलो खेल्नुहोस्, ठिक छ। अनि कसैको दिल तोड्ने, कसैको सिल तोड्ने त्यस्ता काम नगर्नुहोस्, सामाजिक अपराधदेखि बच्नु होला है त गाइज। तपाईँको तिहार राम्रो होस् है त। ल यति भन्दै कपिलवस्तुमा सम्पूर्ण मित्रलाई पनि एकदमै मिस गर्न चाहन्छु। भोलि बिहान मेरो यात्रा रहनेछ, सबैले है त यात्रामा सम्झिनु होला, प्रार्थना गर्नु होला भन्न चाहन्छु। र हजारजनाभन्दा बढी मान्छेले आज हाम्रो लाइभ सेयर अथवा कपलिङ गर्नुभएको thank you भन्न चाहन्छु। र भोलि फेरि पनि तपाईँको माझमा यदि टाइम भयो भने राति गाउँ पुगेपछि आउने बाचा गर्थ्यो। अहिलेको लागि पनि म तपाईँको आफ्नै भाइ, तपाईँको आफ्नै साथी नेपाली चिङ्गम भोलिसम्मको लागि बिदा हुन चाहन्छु। गाइस नमस्ते, झोरले पटक लाफा सेवा सेवा र दर्शन नमस्ते ल्यासो फ्यापुला प्रेज the Lord छ्याजलो झोरले जोजोलो पा जय नेपाल जय मसिया। गाइस आजको रात तपाईँको असल रहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि हेर्दै गर्नुहोस् the Ruben Khadka comedy show. हाम्रो भेट भोलि पक्कै हुन्छ guys. Bye, have a blessed night.